15 वर्षको। तपाईँले पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
पढ्दैन अहिले, 6 क्लासको पढ्दा पढ्दै छाडेँ।
6 क्लासमा पढ्दा पढ्दै छाड्नुभयो। किन छाड्नुभयो त पढ्नलाई?
मम्मी पनि बिरामी भइकन अब मम्मीलाई हेर्नु पऱ्यो नि, त्यही भएर छाडेको थिएँ। अनि अङ्कल पनि अब यस्तो यस्तो अङ्कल पनि यस्तो बिरामी भएर लाग्दैन, अनि त्यही भएर छाडेँ मम्मी र अङ्कललाई
हेर्नको लागि। बुवाले के गर्नुहुन्छ?
घर बनाउने यस्तै त्यस्तै।
दिनभरि बुवा चाहिँ काममा जानुहुन्छ, दिनभरि बिरामी एक्लै हुनुहुन्छ भनेर हेर्नको लागि तपाईँले छोड्नु पर्यो।
हजुर।
किन पढ्न मन थिएन तपाईँलाई?
पढ्न मन त लाग्छ नि, पढेको अब म जस्तो सँग अब ड्रेस लागेको त्यो देखेर मलाई पनि पढ्न मन लाग्छ। अब त्यस्तै।
उनीहरूलाई अब छुट्टिएपछि के अन्त, अब भाइ बिमार छ, अब त्यसो छोड्नु त भएन, अब त्यो हेर्नु त पर्यो। अब एउटै भान्सा हुन्छ, अब त हेर्नु त पर्यो। पहिला पो अब यसो स्वान थियो अनि त्यो चाहिँ छुट्टिएको थियो, अब छैन, अब के अन्त, हेर्नु त पर्यो उसलाई अब।
हजुरको श्रीमती कति वर्षको हुनुभयो?
मेरो श्रीमती 33 वर्ष।
33 वर्षको।
हजुर।
यो अहिले उहाँको समस्या, उहाँले यो भान्सा गर्ने, तपाईँ फेरि तपाईँले के गर्नुहुन्छ खास?
मैले घर बनाउने काम गर्छु।
मम्मीलाई त भयो 4 वर्ष भयो।
4 वर्ष भयो। तपाईँ चाहिँ के के गर्नुपर्छ दिनभरि मम्मी र अङ्कललाई?
अब दिसा पिसाब लाग्यो भने दिसा पिसाब गरिदिने, अनि यताउता अब केही चाहियो भने खानासाना पानी सानी दिइदिने,
तपाईँको पैतला देखाउनुहोस् त, यो पैतला चल्दैन।
कोही त यिनी त चल्छन्, उभिन सकिन्न कि उभिँदाखेरि यिनी दुखेर कटकटी खाएर ढल्ने, आफै ढल्ने भइहाल्छ।
हजुर, आफै बाहिरभित्र गर्न सक्ने त स्थिति नै छैन।
त्यो त सम्भव नै यहाँ अहिलेसम्म त गरेको छैन यो।
यहाँलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 को यो कपासी भन्ने स्थानबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना 29 वर्षीय युवा हुनुहुन्छ, जो चाहिँ वर्षौँदेखि उहाँका खुट्टा नचलेर यसरी नै कोठाभित्र बामे सर्दै हातले लत्रिएर बाहिरभित्र गर्नुहुन्छ। यद्यपि टोयलेटसम्म लैजाँदाखेरि उहाँलाई सहारा चाहिन्छ। त्यति मात्रै होइन, यतातिर हुनुहुन्छ उहाँको दाइ हुनुहुन्छ, उहाँको श्रीमतीको पनि ठ्याक्कै त्यही समस्या छ। खुट्टा चल्दैन उहाँको। मानौ यो शरीरले उहाँहरू उभिन खोज्नुहुन्छ, हिँड्न खोज्नुहुन्छ, तर त्यो शरीरको त्यो खुट्टाले गर्दा, खुट्टाको कमजोरीले गर्दा उहाँहरू उभिन सक्नु हुँदैन। यति बेला उहाँको सहारा भनेकै दाइ हुनुहुन्छ। उहाँले आफ्नो श्रीमतीलाई पनि हेर्नुपर्छ, भाइलाई पनि हेर्नुपर्छ। यति बेला घरमा साँझ बिहानको मुख खाने जोखोदेखि ल्याएर उपचार खर्च सबै दाइले गरिरहनु पर्दा उहाँको कुनै व्यवसाय पनि छैन। उहाँले मजदुरी गर्नुहुन्छ, मजदुरी गरेको पैसाले आफ्नो परिवार पाल्न पर्यो। त्यसै गरी भाइलाई हेर्नु पर्यो, भाइको छोरीलाई हेर्नु, छोरा कि छोरी रे,
छोरा।
भाइको छोराछोरीलाई पनि हेर्नु पर्यो, आफ्नो छोराछोरीलाई पनि हेर्नु पर्यो। सम्पूर्ण जिम्मेवारी उहाँको काँधमाथि छ। उहाँको नाम शिव थापा हो। उहाँले सबै यो परिवार चलाउनको लागि अत्यन्त कष्टकर जीवन बिताइराख्नु परेको छ। उहाँ सामान्य मजदुरी गर्ने मान्छे हो र उहाँहरू दुवैजना दियोर भाउजू चाहिँ बिरामी हुनुहुन्छ। परिवार हेर्नु र उहाँहरूलाई उपचार गर्नु उहाँलाई रस्साकसी परेको छ। यद्यपि उहाँहरूको उपचार हुन सकेको छैन, हस्पिटलसम्म लैजाने अवस्थासम्म नरहेपछि कतैबाट सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने उहाँहरूलाई कमसेकम हस्पिटलसम्म लगेर उपचार गरिसकेपछि बाहिर भित्र गर्ने, आफै दिसा पिसाब गर्नलाई टोयलेटसम्म जान सक्ने स्थिति भइदियो भयो भने पनि उहाँलाई राहत हुने थियो। दिनभरि उहाँ मजदुरी गर्न जाँदा घरमा श्रीमतीलाई अप्ठ्यारो पर्यो कि भाइलाई अप्ठ्यारो पर्यो कि भनेर दिनभरि चिन्ताले उहाँले राम्रोसँग काम पनि गर्न नसक्ने अवस्था छ। यति बेला हामी थोरै दाइसँग जोडिनेछौँ, कस्ता कस्ता समस्याहरू छन् र जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हेर्दै हुनुहुन्छ, हामीले स्क्रिनमा पीडित पक्षकै खाता नम्बर राखेका छौँ, पीडित पक्षकै नम्बर राखेका छौँ। तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भने एक एक रुपियाँ, दुई दुई रुपियाँ मनकारी व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला। हस्पिटलसम्म जाने वातावरण मात्रै भयो भने उहाँहरूको जीवनमा ठुलो एउटा सफलता हुनेछ। साना नानीहरू पढ्नुहुनेछ, साना बाबुहरूको शिक्षा लिनको लागि राम्रो अवस्था हुनेछ। पकाएर खुवाउन सक्ने मात्रै हुनुभयो भने बालबच्चा भोलिको लागि राम्रो अवस्थामा उहाँहरू हस्पिटल पुर्याउन सक्ने अवस्था हुनसक्छ। थोरै हामी चाहिँ उहाँको दाइ हुनुहुन्छ जो चाहिँ बिरामीले थलिनु भएको छ, उहाँको श्रीमान हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ।
अन्त यहाँ फोन आउँछ ल खानु त।
यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भने स्क्रिनमा हामीले जो बिरामी हुनुहुन्छ बिरामीको आफन्त र बिरामीको आफन्तको खाता नम्बर राखेका छौँ। नम्बरमा जोडिएर तपाईँले उहाँको बिरामीको बारेमा बुझ्न सक्नुहुन्छ। थोरै म दाइ शिव थापासँग थोरै कुराकानीमा जोडिन चाहन्छु।
मेरो शिव थापा।
शिव थापा, हजुर कति वर्षको हुनुभयो?
म 38।
38 वर्षको हुनुभयो।
हजुर।
हजुरको श्रीमतीलाई पनि एउटै समस्या, भाइलाई पनि एउटै समस्या। यो खास गरी श्रीमतीलाई भएको के, उहाँलाई भएको के?
अब यस्तो पहिला पहिला उनी के भन्दैन अलिअलि खुट्टा दुख्छ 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 भन्थे।
हजुर
अनि त्यसपछि अनि खुट्टा दुख्दैन, यिनीको खुट्टै नै भयो क्या। त्यसपछि अनि श्रीमतीलाई चाहिँ मैले लगेँ। अनि त्यहाँ अनि चेक गर्दा के अत्तोपत्तो केही पनि भएन। अनि त्यसपछि आफ्नो हैसियत अनुसारले लगाउनुसम्म लगेँ मैले।
हजुर।
अन्त नसक्ने हिसाबले गरेन, मैले घर ल्याएर राखेँ।
छोरी
अनि भाइलाई पनि त्यस्तै भयो।
ए
भाइले पनि खुट्टा दुख्छ खुट्टा दुख्छ भन्थ्यो। अनि त्यो भाइले पनि हस्पिटल लग्यो। हस्पिटल लग्यो नि त्यहाँ पनि पत्ता नलाग्यो नि फेरि फर्केर लिएर आउनु।
ए ए भनेपछि अहिले दिसा पिसाब गर्नको लागि पनि एकजनाको सहारा चाहिन्छ उहाँ।
अनि चाहिन्छ।
उहाँ कति वर्षको हुनुभयो भाइ चाहिँ?
29 वर्ष।
29 वर्ष।
हजुर।
उहाँको बच्चा बच्ची उहाँले बिहे गर्नुभएको
बिहे गरेको बच्चा छोरो छ। हजुर।
श्रीमती
श्रीमती अब यो बिमारी हुँदाखेरि श्रीमती त अब खै कता हो कता थाहै भएन। अब घरदेखि निक्लेर गएको कता हो थाहै भएन।
कति भयो श्रीमतीले छाड्नु?
अब यो बिमारी भएदेखि हो हजुरको लगभग 2 वर्ष हुन लाग्यो।
अब 2 वर्ष हुन्छ माथिमा।
ए अहिले सबै उहाँलाई अप्ठ्यारो पऱ्यो भने कसले हेरिरहेको छ?
हेर्नु मै हो।
हजुरहरू छुट्टिनु भएको छ कि सँगै हुनुहुन्छ?
छुट्टिया छन् भन्नाले अब छुट्टिएपछि के अन्त अब भाइ बिमार छ, अब त्यसो छोड्नु त भएन, अब हेर्नु त पऱ्यो।
ए छुट्टिनु भएको छ।
अब एउटै भान्सा हुन्छ, अब त हेर्नु त पऱ्यो। पहिला पो अब यसो स्वानतिर अनि त्यो चाहिँ छुट्टिया थियो, अब छैन। अब के अन्त हेर्नु त पऱ्यो उसलाई। अब
हजुरको श्रीमती कति वर्षको हुनुभयो?
मेरो श्रीमती अब 33 वर्ष।
33 वर्षको हुनुभयो।
हजुर।
यो अहिले उहाँको समस्या, उहाँले यो भान्सा गर्ने, तपाईँले के गर्नुहुन्छ खास?
मैले घर बनाउने काम गर्छु।
मिस्त्री काम गर्नुहुन्छ।
हजुर।
मिस्त्री काम गर्नुहुन्छ। यो घर खर्च चलाउने, भाइलाई हेर्ने, श्रीमतीलाई हेर्ने तपाईँलाई एकदमै अप्ठ्यारो परिस्थिति छ अहिले।
मलाई बहुत गाह्रो छ।
हस्पिटल कहाँ कहाँ लैजानु भयो?
हस्पिटल उसलाई उहाँ लगेँ, मित्रमा लगेँ, मित्रमा लगेँ पनि भएन, तल महेन्द्रमा लगेँ, महेन्द्रमा भएन कोहलपुर लगेँ, कोहलपुर पनि हुन्न, यहाँ त्यहाँदेखि उहाँ के लखनऊ अनि काठमाडौँ लग्नु भन्ला, यता लग्ने मेरो स्थिति भएन, त्यही भएर घर फर्काएर लिएर आएको।
दुईवटा बिरामी, त्यो पनि हिँड्नै नसक्ने बिरामी दुईजना हुनुहुन्छ। अनि हजुरका बच्चा बच्ची कतिवटा हुनुहुन्छ?
मेरो एउटा छोरी छ।
एउटा छोरी।
हजुर।
कतिमा पढ्नुहुन्छ?
दुईटा हो सबैभन्दा।
पढ्दैन त्यो, उसले घरै बसेरै हेर्ने काम गर्नुपर्छ।
सबैभन्दा
त्यसलाई बिमारी छन्, त्यही भइकन अब म काममा जानुपर्छ।
ए बिरामी।
अब घरमा हेर्नु आमाले हेर्नु पऱ्यो, अङ्कलले हेर्नु पऱ्यो। अब सानो नातिनी सी एउटा, अनि फेरि एउटा ऊ छोरो छ, सानो छोरो हेर्नु पऱ्यो। त्यही भएर अनि त्यो पढ्नु पाइनँ।
हजुरको छोरी कहाँ हुनुहुन्छ? बोलाउनु।
भित्र बिमलालाई बोला त।
ए बिमला।
नानी यहाँ आउनुहोस् हो, खेल्नु भएन नि।
बोल।
दर्शकबिन, यस्तो अवस्था छ, तपाईँले फ्रेममा देख्नु भएको छ। यो सानो बाबु चाहिँ उहाँको छोरा हुनुहुन्छ, यी नानी चाहिँ जो बिरामी आमा हुनुहुन्छ उहाँको छोरी हुनुहुन्छ, उतातिर उहाँको बुवा हुनुहुन्छ। नानीले 6 क्लासमा पढ्दा पढ्दै स्कुलै छोड्न पर्यो। कारण के थियो भने बुवा चाहिँ दिनभरि मजदुरीको लागि जानुपर्ने, यो सानो बाबुलाई हेर्नुपर्ने, त्यसरी अङ्कललाई हेर्नुपर्ने, आफ्नो आमालाई हेर्नुपर्ने कारण र आमालाई हेर्नुपर्ने अवस्था आइसकेपछि नानीले पढ्दा पढ्दैको स्कुल छोड्नु पर्यो, सानो बाबुलाई हेर्नु पर्यो। अत्यन्त कष्टकर जीवन छ। उहाँले दुई दुईजनालाई हेर्नुपर्नेछ, आफ्नो श्रीमतीलाई, त्यसै गरी भाइलाई। भाइको समस्या चाहिँ जब सुरु भयो तब श्रीमतीले पनि छोड्नुभयो। अहिले यो सानो बाबुलाई पनि बहिनीले नै हेर्नुपर्छ। थोरै हामी यो सानो नानीसँग कुरा गर्छौँ, के के समस्या छन्, जहाँबाट हेर्दै हुनुहुन्छ। हामीले पीडित परिवारकै हामीले नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। त्यसै गरी उहाँको बैङ्क डिटेल छ, उहाँहरूको आफन्तको, सक्नुहुन्छ एक एक सहयोग गरिदिनु होला।
नानी, हजुरको नाम भनिदिनुहोस् त।
विमला थापा।
विमला थापा। कति वर्षको हुनुभयो तपाईँ?
15।
15 वर्षको। तपाईँले पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
पढ्दैन अहिले, 6 क्लासको पढ्दा पढ्दै छाडेँ।
6 क्लासमा पढ्दा पढ्दै छाड्नुभयो। किन छाड्नुभयो त पढ्नलाई?
मम्मी पनि बिरामी भइकन अब मम्मीलाई हेर्नु पऱ्यो नि, त्यही भएर छाडेको थिएँ। अनि अङ्कल पनि अब 1 वर्ष अङ्कल पनि यस्तो बिरामी हुँदा लाग्दैन, अनि त्यही भएर छाडेँ मम्मी र अङ्कललाई
हेर्नको लागि। बुवाले के गर्नुहुन्छ?
घर बनाउने यस्तै त्यस्तै।
दिनभरि बुवा चाहिँ काममा जानुहुन्छ, दिनभरिले बिरामी एक्लै हुनुहुन्छ भनेर हेर्नको लागि तपाईँले छोड्नु पर्यो।
हजुर।
किन पढ्न मन थिएन तपाईँलाई?
पढ्न मन त लाग्छ नि, अरूले पढेको देखेर, अब म जस्तो सानोहरूले पनि जस्तो अरू पियर्स लागेको त्यो देखेर मलाई पनि पढ्न मन लाग्छ। अब त्यस्तै होइन, मम्मी र अङ्कललाई हेर्नु पऱ्यो, त्यही भएर पनि पढेँ।
ए, यो अवस्थाले गर्दा तपाईँले पढाइ छाड्नु पर्यो। पढेर के बन्ने इच्छा थियो तपाईँको?
अब जे भए पनि अब पढेपछि अब नपढाएसम्म त अब केही पनि हुन्न, त्यही भएर पढेपछि केही मेहनत पनि हुन्छ त्यही भएर।
मम्मीलाई कहिलेदेखि त्यो भएको?
मम्मीलाई त भयो 4 वर्ष भयो।
4 वर्ष भयो। तपाईँ चाहिँ के के गर्नुपर्छ दिनभरि मम्मी र अङ्कललाई?
अब दिसा पिसाब लाग्यो भने दिसा पिसाब गरिदिने, अनि यताउता अब केही चाहियो भने खानासाना पानी सानी दिइदिने, गरिदिनु पर्छ, त्यही कुरा।
ए, पढ्ने इच्छा हुँदाहुँदै यो बिरामी, अब चाहिँ तपाईँलाई के लाग्छ, उहाँहरूको उपचार भइदियो भने म पढ्छु जस्तो लाग्छ कि छोडिदिन्छु भन्ने लाग्छ तपाईँलाई?
पढ्छु जस्तो लाग्छ। उहाँहरूको कुरा छिटो होस् अनि त्यही हिँड्न सक्नुहोस्, पढोस् अनि म पनि पढ्न पाऊँ।
उहाँहरू बाहिर भित्र गर्ने पकाइ खानेसम्मको स्थिति भयो भने तपाईँले स्कुल जान पाउँ होला। तपाईँले कहाँ पढ्नुहुन्थ्यो, कुन स्कुल?
सिभिल।
6मा पढ्दा पढ्दा कति वर्ष भयो तपाईँले छोड्नु भएको? 2 वर्ष पढाइ छोड्नु भयो। अनि अहिले बाबुको त मम्मी पनि हुनुहुँदो रहेछ।
बिरामी नहुँदासम्म हामी बसिरहनु भएको थियो, अनि बिरामी हुन बित्तिकै बिहा पनि भएको।
कहिलेकाहीँ तपाईँलाई मैले मेरो बुवाले मलाई उपचार गरिदिएपछि मम्मी र अङ्कललाई उपचार गरिदिएपछि म पढ्न पाउँथेँ भन्ने मनमा कुराहरू खेल्छन्, म पनि स्कुल जान पाए हुन्थ्यो।
अनि मम्मी र अङ्कल अब स्कुल गएपछि म स्कुल पढ्न पाऊँ भने केही गर्न पाऊँ भन्ने।
कहिलेकाहीँ साथीहरूसँग भेट हुन्छ,
भेट हुन्छ, तिमीहरूले गरेको, तिमीहरू पढ्न गएको कस्तो अर्कै लाग्छ क्या।
के भन्नुहुन्छ साथीहरूले?
अब किन पढ्दैन भन्छन्, अनि घरको स्थिति यस्तो छ भन्छु।
सित्तैमा उपचार भइदिएको भए बहिनीले पढ्नुहुन्थ्यो, भोलिको दिनमा यो राज्यलाई चाहिने जनशक्ति हुन सक्नुहुन्थ्यो, उहाँले राम्रो पढ्नु भएको। के पोजिसन आउँथ्यो तपाईँको स्कुलमा?
हजुर।
के आउनुहुन्थ्यो?
थर्ड।
थर्ड हुनुहुन्थ्यो। ए, अहिले यो अवस्थाले गर्दा तपाईँ पढ्ने चाहना हुँदाहुँदै पनि तपाईँले छोड्नुपर्ने भयो।
हजुर।
अब के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकको लागि? तपाईँ जस्तो एउटा छोरी, जिम्मेवार छोरी, तपाईँले अङ्कल र आमाको बच्चाको लागि स्कुलमा आफ्नो पढाइ नै करियर नै छोड्नु पर्यो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोग गरिदिनु होला, सकेसम्म जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन्छु। मेरो मम्मी र अङ्कलले केही गर्नुहुन्छ अनि म पनि छिटै पढ्न पाऊँ।
अङ्कल र मम्मीलाई उपचार भयो भने, उहाँहरू बाहिरभित्र गर्न सक्नुभयो भने म पनि पढ्थेँ भन्ने लाग्छ तपाईँलाई?
हजुर।
थोरै पढ्ने छोरी पनि यो अवस्थाले गर्दाखेरि स्कुल छोड्नुपर्ने बाध्यता भयो। तपाईँ चाहिँ दिनभरि मजदुरी गर्नुहुन्छ, साह्रै कुराहरू खेल्छन् होला, कस्ता कस्ता कुरा खेल्छन् घरमा?
अब कुरा त खेल्छ नि, अब किन सबैको अब घरमा देखिन्छ हुन्छ। अब आफ्नो घरमा घर आउँदाखेरि अब बिमारी, अब भाइ पनि बिमारी भए देखिन्छ, स्वास्नी बिमार भए देखिन्छ, छोरी पढ्न पाउन्न, मनमा त अर्कै खेलाइ हुन्छ हेर्नुहोस्। किनभने जस्तो अरू घरमा त्यस्तै मेरो पनि होस्, राम्रो होस्, छोरी पढ्न जाओस्, मेरो घरमा चाहिँ नि बुढी अनि भाइ राम्रो होस्, हिँड्नुहोस् भन्ने मान्छे लाग्छ।
अब हेरिराख्नु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ उपचारको लागि, छोरी पठाइदिनुको लागि?
अब छोरीलाई पढाउनलाई अब म के भन्छु भने सहयोग गर्ने, म यसो दुःखी छु हेर्नुहोस्, म नि घरमा लेबर काम गरेर खाने मान्छे हुँ, मेरो लेबर काम गरेर म पुग्दैन हेर्नुहोस्, किनभने अब साँझ बिहान खानु पऱ्यो, भाइ हेर्नुपर्छ, बुढी हेर्नुपर्छ, बिमार छन्, सहयोग गरिदिनु राम्रो होला।
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, सहयोग गरिदिनु होला।
दर्शकवृन्द, हामीले स्क्रिनमा जो बिरामी हुनुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ, उहाँको दाइ हुनुहुन्छ, उहाँ भाइको दाइ हुनुहुन्छ, उहाँको नम्बर छोडेका छौँ, उहाँकै आफन्तको यो खाता नम्बर छोडेका छौँ। यही खाता नम्बरमा सहयोग गरिदिनु होला। तपाईँले जति सक्नुहुन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 1000 रुपियाँ, 100 रुपियाँ, एक एक पैसा जम्मा गरेर उहाँहरूको उपचार भइदियो भने तपाईँले छेउमा देख्नुभएको 15 वर्षीय विमला थापा, जो चाहिँ कक्षा 6मा पढ्दा पढ्दै अङ्कल र आमालाई उपचार गर्नको लागि अथवा बाहिरभित्र बनाउनको लागि स्कुल नै छोड्नु परेको छ। उहाँहरू बाहिरभित्र गर्न सक्ने मात्रै हुनुभयो भने यो बहिनीले पढेर भोलि यो देशलाई चाहिने जनशक्ति बन्न सक्नुहुन्छ। त्यसैले उहाँको पढाइको लागि, उहाँहरूको उपचारको लागि तपाईँहरूले जति सक्नुहुन्छ देश विदेशमा रहनुहुने दर्शकले आफ्नो तर्फबाट गच्छे अनुसारको सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।